प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, जय नेवा महाअभियानले यो गुन्डागर्दी शैली रोक्नु पर्यो। त्यो जुन एउटा पत्रकारले दिएको त प्रमाणै हो नि, सुशीला कार्कीलाई 12 बजे भेट्न गएको, त्यसको छानबिन किन भएन? को हो त्यो व्यक्ति, किन देखाउँदैन? कि प्रधानमन्त्री पनि मिलिजुली हो या प्रधानमन्त्रीलाई कुनै देशले कुनै दलले यदि यस्तो गऱ्यो भने तँलाई मार्छु भनेर धम्की दिएको भने खोल्नु पर्यो। मलाई यस्तो धम्की आयो, त्यही भएर मैले बोल्न नसकेँ, खुल्ला रूपले भन्नु पर्यो। त्यसको लागि नेपाली जनताले एक थोप्पा रगत हुन्जेल प्रधानमन्त्रीलाई साथ दिन्छ, तर प्रधानमन्त्रीले खुट्टा कमाउनु भएन। गृहमन्त्रीज्यू, तपाईँ राष्ट्रवादी, राष्ट्रै रहनु दिने, राष्ट्रमा इतिहासै कोर्ने हो भने हाल्नुहोस्, तपाईँलाई मार्दा पनि फरक पर्दैन। यदि सेनाले सम्हालेन भने यो देश अर्काको हातमा जान्छ। अहिलेको प्रधानमन्त्री र राष्ट्रपति गृहमन्त्रीलाई भन्दा चिन्ता सेनालाई भएको छ, प्रहरीलाई पनि भएको छैन, सशस्त्रलाई पनि छैन। सेनालाई चिन्ता रातभरि सुत्नु पाउनुहुन्न, उहाँ हस्तक्षेप गर्ने हो कि भन्नेमा छ। यहाँ दल मिलाउन सकेका छैनन्। दलमा हिँड्ने विगतका भारतीय पश्चिमे एजेन्टहरूले अझै पनि चलखेल गर्नु।
केपी शर्मा ओली त अब प्रधानमन्त्री हुने रे, संसद बिउताउने ले नेपालको, सुन्नु भएन एमालेको सचिवालय बैठक हो।
कहाँको प्रधानमन्त्री, कहाँको, नेपालको? ए त्यो केपी ओली प्रधानमन्त्री हुने रे? प्रधानमन्त्री त अहिले पनि हो नि घरको भ्या भ्या गर्नेको प्रधानमन्त्री चाहिँ होला, नेपाली जनताको प्रधानमन्त्री बन्ने सपना मात्रै हो।
अब देउवा फेरि विजेता जस्तो आज रिलिज हुँदैछन्, उता Prachanda Gen Z YCL youth Gen Z force गठन गरिसक्यो भनेपछि रमाइलो छ नि पार्टीभित्र।
सुन्नुहोस् न, उहाँहरूले अब अन्तिम विकल्प खोजिरहेका छन्। सबै प्रयोग गरे, सकेसम्म हामीसँग भएका हतियारदेखि दिमागसम्म सबै लगाएँ, यो दिमाग बाहिर नेपाली जनता आए। अब एकपटक प्रयोग गर्ने भए हुन्छ, नभए शेरबहादुर जस्तो घरमा बस्ने, आगो लाउन लाउने, पिट्न लाउने, मर्ने, मरिसकेपछि शहीद घोषणा गर्न लाउने भन्ने सोच हो। किन नभए अहिले माऱ्यो भने त शहीद घोषणा हुँदैन। अब यो सरकारले त शहीद घोषणा गर्दैन, प्रधानमन्त्रीको सम्मान त पाउँदैन, आर्मीको बेनबाजा त बज्दैन, त्यो त बजाउनु दिनु पर्यो। नेपाली जनताले मारेपछि राष्ट्रिय सम्मान पाउने भयो, राष्ट्रिय सम्मान नपाउने भयो। अब त अहिले भर्खर मऱ्यो भने उहाँहरूले राष्ट्रिय सम्मान पाउँछ? पाउँदैन। नेपाली जनता पशुपतिमा गएर बल्ल ठिक भयो देशमा, बल्ल ठिक भयो, राष्ट्रघाती नेपाली आमा बेच्ने देशद्रोहीहरू, नेपाली जनता मार्ने ज्यानमारहरू मरे भनेर कति मासु भात खान्थ्यो होला, कति खुसी हुन्थ्यो होला। आज जिएनजी मर्दा मान्छेले दसैँ मान्न छोड्यो।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो चल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जय नेवाका संयोजक विजय खड्कीजी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार, आरामै छु सर।
के छ, आराम हुनुहुन्छ? यो पछिल्लो जेनजी सरकार बनेको एक महिना बितिसक्यो, यो सरकारका कामलाई लिएर कसरी मेसेज दिनुहुन्छ? यो सरकारले कस्तो राम्रो काम गरिरहेछ कि पुरानै सरकारको बाटोमा हिँडिरहेछ, कसरी लिनुभएको छ?
सम्पूर्ण दर्शकहरूलाई जय नेवाको तर्फबाट धन्यवाद। सञ्चारकर्मीहरूलाई। देश अन्यल अवस्थामा छ। अहिलेको सरकार नेपाली जनताको नजरमा सही छैन भन्ने छ। केही सरकारभित्र भएका मन्त्रीहरूले जनताको मन जितिरहेको छ, त्यो भित्र पनि एउटा चलखेल छ भन्ने प्रष्ट रूपमा हामीले देखिसकेका छौँ। एउटा 76 जनाको रगतमा कतै होली खेल्न लागेको हो कि भन्ने हामीले शङ्का गर्ने ठाउँ पाएको छ। किन भन्दाखेरि जुन आदेश दिने व्यक्तिहरूलाई हिरासतमा नराखी हिजो मुद्दा चलेका व्यक्तिलाई कृष्णबहादुर मोहरालाई सुनकाण्डमा लानु सक्छ भने अहिले भर्खरै ज्यान मार्नको लागि खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलाका एउटा मिडिया चलाउनको लागि, एउटा टिकटक फेसबुक चलाउनको लागि स्वतन्त्र एकदम निष्पक्ष ढङ्गले शान्तिपूर्ण आन्दोलन गर्नेलाई जसरी मार्यो, यो मार्नुको उद्देश्य अहिलेका सरकारका पनि के हात छ कि भन्ने नेपाली जनताले शङ्का गरेका छन्।
होइन, अहिलेको सरकारलाई विरोध गरिहाल्ने, भर्खर आन्दोलनको अब जगबाट बनेको छ।
सरकारलाई विरोध गरेको होइन, सुन्नुहोस्, सरकारलाई विरोध गरेको होइन, सरकारमा रहेका व्यक्तिहरूलाई गरेको। व्यक्तिहरूको नेचर ठिक भएन। मैले बारम्बार भन्ने गरेका छौँ, उहाँहरूले पहिला कारबाही गर्नु अगाडि कर्मचारीहरूलाई ठाउँमा राख्न सक्नु पर्यो।
जब काम गर्ने त कर्मचारीले हो नि, प्रधानमन्त्रीलाई होइन, मन्त्रीले होइन। काम कसले गर्छ भन्दा कर्मचारीलाई। कर्मचारी भनेको को छ भन्दा विगतमा रहेका सरकारभित्र या दलभित्र कुहिएका व्यक्तिहरूको कारणले आज त्यो दलभित्र भएका राम्रो व्यक्तिहरू पनि कार्यकर्ताको नाममा बदनाम भएको छ। त्यहाँभित्र राम्रो पनि छ, राष्ट्रको लागि लड्ने व्यक्तिहरूको पनि आज बदनाम गर्ने कसले गर्ने, 4-5 जना व्यक्तिहरूले गरियो। त्यो व्यक्तिभित्र हिजो आजका सरकार पनि, सरकारमा बनेका व्यक्तिहरू पनि थिए, उहाँहरूलाई प्रष्ट थाहा छ।
होइन विजय सर, किन विरोध गर्ने? यो त पुरानै नजिर आइसक्यो, देश लुट्ने, भ्रष्टाचार गर्ने, होइन, जनतामाथि गोली हान्ने, दमन गर्ने, राष्ट्र विरुद्ध गद्दारी गर्नेहरूले जसरी चलखेल गरिरहेको थिए त्यसै गरी आरोप लगाइहाल्ने हो। यति भर्खरै बनेको सरकार।
त्यो आरोप लगाएको होइन पत्रकार महोदय, उहाँहरूलाई सच्याउनको लागि नेपाली जनताले विगतको सरकारलाई पनि आरोप लगाएको होइन, सच्चिनुहोस् भनेर भन्दा नमानेको हुँदा आज विदेशीले चलखेल गर्ने ठाउँ त पाएन। आज हिजोको आन्दोलनमा 23 र 24 मा के प्रहरीले मान्छे मारेको हो त? त्यहीभित्र कार्यकर्तादेखि विदेशी एजेन्टहरूले पनि मारेको देखि त हामीले। भन्दा नेपाल जसरी भए पनि सकाउने भन्ने विदेशीको एजेन्ट र अहिले विगतका सरकारहरूले पहिल्यै घोडा टेकेर र यो जुन कुर्सी लिनुको लागि उहाँहरूलाई पैसा चढाएर खुट्टा ढोगेको हुँदा, उहाँहरूले जे भने त्यही मानेको हुँदा आज देश अन्यलमा छ। यो देश जोगाउने कसको हातमा छ भन्दा नेपाली जनताको हातमा छ। अहिले यदि राज संस्था फर्केन, यदि यो राज्य सत्ता भएन भने यो देश अर्काको हातमा जाने कन्फर्म छ। सुशीला कार्कीले पनि के गर्न सकिँदैन, कुलमानले पनि केही गर्न सकिँदैन, होइन? अहिलेको गर्न सकिँदैन, यस्तै माहौल भयो भने सम्भव छैन।
सुशीला कार्कीले केही गर्नुहुन्न? उहाँले त एक हप्ताभित्र सबै भ्रष्टाचारीहरू तल आउँछु भनेर अभिव्यक्ति दिनुभएको थियो।
सुन्नुहोस्, उहाँले सरकारमा जानु अगाडि प्रधान न्यायाधीश भएको व्यक्ति हो कि होइन? हाम्रो आमा, सबैको आमा भए, हिजो केपी बा भन्थे, आज सबैको आमा भए। नेपालमा पहिला प्रधान न्यायाधीश भएको व्यक्ति को? नेपालमा महिलामा प्रधान न्यायाधीश भएको सुशीला कार्की। अहिले नेपालमा पहिलो प्रधानमन्त्री को भयो? सुशीला कार्की। उहाँले कानुनी रूपमा न्यायाधीशहरूलाई ठिक ठाउँमा राख्न सक्नु भएको छ। उहाँलाई हिजो त्यही पुरानो सरकारले अभियोग लगाएर निकालेको व्यक्ति त हो नि, तर आज उहाँले त्यो कानुनभित्र उहाँको गति चाल्न सकेन, गति चाल्न सकेन। कानुन बिनु केही हुँदैन। उहाँले लेखेको संविधानै कष्ट छ भने हजुरको संविधानै खत्तम छ। बलात्कार गर्दा पनि कारवाही नहुने नेताहरूलाई, कार्यकर्तालाई, होइन, आमालाई मार्दा पनि कारवाही नहुने, देशै बेच्दा कारवाही नहुने संविधानमा टेकेर उहाँले जुन कारवाही गर्छ भनेको एउटा त्यो बच्चालाई लालीपप दिने हो। सानो बच्चालाई एकदम रुँदाखेरि हामीले लालीपप दिएर फकाउँछ नि, त्यही अवस्थामा प्रधानमन्त्री परेको छ। उहाँले सबभन्दा पहिला न्यायालयका न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्नु पर्यो, कर्मचारीहरूको सम्पत्ति छानबिनको लागि ड्याङ्की ड्याङ हालिदिनु पर्यो। त्यो 5जनालाई मात्रै गरेर हुनेवाला केही छैन। किन अहिले उहाँ नेपाली जनताबाट चलेको हो कि विदेशबाट चलेको भन्ने शङ्का छ। किन त्यो राति 12 बजे विदेशी एजेन्ट एउटा पत्रकारले बकाइदा नम्बर प्लेटसहित प्रधानमन्त्रीलाई भेट्नुको कारण के हो? के हो?
तर काम गरिरहेछन्, जनताका आवाजहरू सुनिरहेछन्, मिटिङ गरिरहेछन्, मन्त्रीमण्डल जतिखेरै बिजी छ, जनतासँगै छ, सडकमै छ, किन आरोप?
काम गर्यो त्यो के तपाईँले यस कष्ट तपाईँले सडकमा हिँडेर काम गर्यो भनेर आदेश दिएर काम गर्ने होइन। पहिला न्यायालय ठिक हुनु पर्यो कि न्यायालय, उहाँले जनता भेट्ने होइन, पहिला न्यायालयलाई ठिक गर्नुहोस्। न्यायालय ठिक भयो भने सबै ठिक हुन्छ, यति कुरा बुझ्नुहोस्। जब न्यायालय ठिक हुन्छ, जब कानुन ठिक हुन्छ नि, जनता ठिक ठाउँमा आउँछ कि आउँदैन? अनुशासन बिनको सरकारले के गर्न सक्छ? अनुशासन बिनको कर्मचारीले के गर्न सक्छ? देश बनाउनको लागि अनुशासन चाहिन्छ। अमेरिका हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, चाइना हेर्नुहोस्, एउटा भ्रष्टाचार गरेको व्यक्तिलाई फाँसी दियो, हाम्रो ज्यान मारालाई आज जेल हाल्नु नसक्ने प्रधानमन्त्रीले के तपाईँले काम गर्छ भनेर विश्वास गर्ने? तर गरिन्छ होला, तर एक्लैले सम्भव छैन।
होइन, किन डराइरह त त्यसो भए? लु जेन्जी मार्ने तत्कालीन सरकार प्रमुख, गृहमन्त्री, प्रधानमन्त्री, सिडिओहरू पक्राउ गर्नु किन डराइरहेछ त?
त्यही त मैले भन्दैछु त, उहाँ एक्लैले सकिँदैन। उहाँले मन्त्रीमण्डल गठन गरेको पनि ठिक छैन। समावेश भनेको छ, समावेशको लागि कानुनविदहरू मात्रै राखेर काम हुन्छ त? हुन्छ? कानुन ल न्यायाधीशले गर्छ के? कागज लेख्ने को, पेश गर्ने को, हेर्ने को, बस गर्ने मात्रै होइन न्यायाधीशको काम होइन। तल खै के, तल उहाँले फिल्ड बनाएको खै, फिल्डमा पनि जिम्मा लाउनु पर्यो के? फिल्डमा भएका भ्रष्टाचारी न्यायाधीशदेखि लिएर कर्मचारीहरूलाई हान्नुहोस्, हाल्नुहोस्, जनअदालत खोलेन भने आदेश गर्नु पर्यो, नभए सम्भव छैन। विदेशी पुरै हस्तक्षेप भएको छ, देखियो त आज।
होइन, यो जेनजी सरकारले भित्राएको हो त? आइएनजिओदेखि यो फ्री तिब्बत अभियानदेखि पहिल्यैदेखि थिए नि, यो त सबै पुरानै सरकार पुरानै दलको ऊ होइन र भने।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उलमान घिसिङको पार्टी कुन थियो? नेकपा माओवादी भन्थ्यो। सुशीला कार्कीको पार्टी कुन? नेपाली काङ्ग्रेस भन्थे या एमाले भन्थे, होइन? अबको सञ्चार मन्त्री भएको व्यक्ति कुन? काङ्ग्रेसको क्रियाशील सदस्य देखियो हो। गृहमन्त्रीको हिजो दलकै थिए भन्दाखेरि हिजो गरेका नुन खाएका चिजलाई एउटा उदाहरणको लागि मेरो बाउले जति गल्ती गरे पनि म छोरा सक्षम भएपछि बाउलाई सम्हाल्नु त खोज्छ नि, बाउलाई कारवाही गर्नुको लागि डराइरहेको छ। तपाईँको प्रहरीमा हेर्नुहोस्, हिजो त्यही सरकारले नियुक्ति गरेका डिआइजी एआइजीहरू होइन, उहाँहरूलाई पनि समस्या छ। उहाँहरूकै कारणले आफ्नो व्यक्तिगत मेहनतले कमाएको सम्पत्ति पनि छानबिन गर्छ कि भन्ने डरमा छ। त्यो भएर यो सरकार होइन कि यो एउटा अन्तरिम सरकार मात्रै हो। यसले देशमा केही गरिन्छ कि भने किन भन्दाखेरि जेएनजी मात्रै होइन, नेपाली जनताले अब राज संस्था सहितको हिन्दू राष्ट्र चाहियो भनेर विगतदेखि आन्दोलन खोजियो। आन्दोलन भइरहेका थिए, त्यो आन्दोलनको बिचमा युवाहरूको रगत तातियो र विदेशीले 5 वर्ष अगाडिदेखि एजेन्डा बनाएर छ, यहाँबाट यहाँ हान्ने, यहाँबाट यहाँ हान्ने, यहाँबाट यहाँ हान्ने, यहाँ हान्ने।
कहाँ स्वाभाविक तपाईँको नेपालीहरू उत्रेका हुन् नि जेनजीदेखि हरेक पुस्ताहरू, जसरी विद्यार्थीमाथि गोली हान्यो, खालि विदेशीलाई दोष दिने, नेपालीले विद्रोह गरेको होइन 23-24 गते।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, विद्यार्थी उठेको सुन्नुहोस्, विदेश नेपाली उठेकोमा बिचमा घुसपेट भयो भन्नु खोजे। यदि नेपालीले मात्रै गरेको आन्दोलनलाई हेर्ने र विदेशी दलालले खेलेको चलखेल सिंहदरबार किन जलाउनु पर्यो? नेपालीले मात्रै गरे भए पशुपति किन जलाउनु खोजेका? जेएनजी हामी जस्तो बुढापाकाहरू युवाहरूले देशको परिवर्तनको लागि गरे। जेएनजीको बिचमा केही राष्ट्रघातीहरू, केही विदेशीका एजेन्ट फेरि जन्मियो के, त्यो एजेन्टको कारणले आज फेरि देश दुर्घटनामा जाँदैछ। त्यसको त्यो बचाउनुको लागि हामी डिफेन्स खेल्दैछौँ, मिडफिल्डर खेल्दैछौँ, हामी गोल हान्दैछौँ। गोल हान्नुको लागि अहिले सबभन्दा ठुलो हात कसको छ भने सेनाको हात चाहिन्छ। यदि सेनाले सम्हालेन भने यो देश अर्काको हातमा जान्छ। अहिलेको प्रधानमन्त्री र राष्ट्रपति गृहमन्त्रीलाई भन्दा चिन्ता सेनालाई भएको छ, प्रहरीलाई पनि भएको छैन, सशस्त्रलाई पनि छैन। सेनालाई चिन्ता रातभरि सुत्नु पाउनुहुन्न, उहाँ हस्तक्षेप गर्ने हो कि भन्नेमा छ। यहाँ दल मिलाउन सकेका छैनन्। दलमा हिँड्ने विगतका भारतीय पश्चिमे एजेन्टहरूले अझै पनि चलखेल गर्न खोजे।
होइन, काङ्ग्रेस एमाले माओवादीभित्रका कुपात्रले अहिले जेनजीको टिमलाई, अन्तरिम सरकारलाई आरोप लगाउन मिल्छ?
ए नामर्दहरूले के गर्थे?
विदेशीको एजेन्टहरू, सेटिङमा आएकोहरू, फ्री तिब्बतियन टबहरू भनेर आरोप लगाउन मिल्छ?
सुन्नुहोस् न,
सबै भित्र आएको उनीहरूले होइन, केहीले चलखेल गरे होला आन्दोलनको बिचमा, जो पनि घुसपेट हुन्छ नि।
यहाँ सुन्नुहोस्, विगतमा भित्राउने सुन्नुहोस् न, हिजो राज संस्था फाल्नुको लागि कोसँग सम्झौता गरेको, कसरी चलेको? एउटा प्रधानमन्त्री खानुको लागि इन्डियामा गएर भारतको प्रधानमन्त्रीलाई खुट्टा ढोगेर बन्ने प्रधानमन्त्रीहरूले बोलेका कुराहरू तपाईँहरू पत्याउने? जे एउटा हग्नुको लागि पनि प्रधानमन्त्रीजी नेपालमा म यसरी हग्दैछु, नहग भनेपछि हस्पिटलमा गएर पाइप राखेर हग्ने व्यक्तिहरूको कुराहरू तपाईँ मान्ने हुन्छ? यिनीहरू भने यो देशद्रोही राष्ट्रघाती नेपाली आमा बन्दगी राख्ने, त्यति मात्रै होइन, आफ्नै छोराछोरी बेच्ने र आफ्नै छोराछोरी खाउँ खाउँ लाउ लाउ भने बेलामा मार्ने ज्यानमाराहरू, बलात्कार गरेर मार्ने व्यक्तिहरू, कारवाही नगर्ने व्यक्तिहरूको कुरा यिनीहरूले आरोप त जे पनि लाउनु पाउँछ।
देख्नु भएन, बालेन शाहलाई दानव बनाएका छन्, दैत्य बनाएका छन्, अहिले लुसिफर बनाएका छन्।
सुन्नुहोस्, अब बनाउनु,
सबै तोडफोडदेखि मान्छे मार्ने काम बालेनले गर्यो भन्छन्, जो आफै गोली हानेर मान्छे मार्छन्।
सुन्नुहोस् नेपाली,
आइएनजिओ एनजिओदेखि फ्री तिब्बतियनदेखि तिब्बतियनहरूलाई नागरिकता दिने त यिनै काङ्ग्रेस एमाले माओवादी होइनन्, ओली देउवा प्रचण्डहरू नै होइनन्।
यहाँ सुन्नुहोस्, मैले बारम्बार यहीँनिर जोडेँ, त्यही भएर जेएनजी भाइहरूले कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ नि, यो भित्र ठुलो खेल छ। जेएनजी भाइहरूले बुझ्नुपर्ने, टिबेटनहरूलाई 30 लाख नागरिकता दिएका छन्, भारतीयलाई 50 लाख दिएका छन्। हो, नेपालमा नेपालको जनसङ्ख्या कति बाँकी क्यालकुलेसन र हिसाब गर्ने हो भने यो देश कार्यकारी प्रधानमन्त्री भयो भने यिनीहरूले लान्छ। अहिलेकै सरकारमा टिबेटनले झन्डै स्वास्थ्य मन्त्री खानला होइन एउटा महिलाले भन्दाखेरि यिनीहरूको खेल भनेको जसरी भए पनि विदेशीलाई छिराउने।
उहाँ त नेपाली हो भन्ने दाबी गरिरहनु भएको छ नि, कसरी टिबेटियन हुन्छ?
सुन्नुहोस्, उहाँ नेपाली हो भने सबै मिडियाले सबैले भनेका स्पष्टकरण दिन सक्नु पर्यो। उहाँले एक्लै बोलेर भएन।
नेपाली नागरिकता देखाइसक्नुभयो।
सुन्नुहोस्, कतिवटा नागरिकता छ भनेर छानबिन गर्नु पर्यो कि नागरिकता अहिले बाहिरबाट आएका व्यक्तिहरूको नागरिकता कतिवटा छ। सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, तपाईँहरू सिरुवा कार्यालयमा पनि एकचोटि छापा मार्नुहोस्, मालपोतमा पनि मार्नुहोस्, अदालतमा पनि मार्नुहोस्। जनतालाई भेटेर चाहिँ नाटक नगर्नुहोस्। जनता जनतै छ। तपाईँहरूले भेटेर रात दिने होइन, तपाईँहरूले भात खुवाउने होइन, तपाईँहरूले रोजगार दिने होइन। तपाईँहरूलाई जनताको माइनेटले यो देशमा भएका भ्रष्टाचार, दलाल, राष्ट्रघाती, देशद्रोहीहरूलाई कारवाही गर भनेर पो युद्ध लडेका हुन्
होइन, बालेन शाहले भित्र आएका हुन् त यो तिब्बतियन शरणार्थीहरू, त्यो आन्दोलनमा अस्ति मान्छे बोलाएका हुन् त, त्यो टब लेखिएको तिब्बतियन ओरिजिनल ब्लड लेखेको, अहिले भित्रिएका हुन् ती व्यक्तिहरू।
होइन। अब सुन्नुहोस् न, सुन्नुहोस्, भोलि म कुनै ठाउँमा पुगेँ, मैले राम्रो काम गरेँ भने मेरो बदनाम गर्नुको लागि जे पनि गर्न सकिन्छ। मिडियाकर्मी साथीहरू, तथ्य सत्य बुझेर मात्रै लेख्नुहोला, प्रमाणसहित बोल्नुहोला। तपाईँले आज एउटा क्यामेरा चलाएर कसैको बदनाम गर्छ भने तपाईँको पनि बदनाम होला होइन।
हेर्नुहोस् त, नेपाल आदि नेपाली आदि
एउटा सबभन्दा पहिला सूचना मन्त्रीलाई म भन्न चाहन्छु, सञ्चार माध्यमहरूले गरेका कामलाई एक्सन लिन सक्छ कि सक्दैन
खुलेर बसेका रहेछन्, आदि तिब्बतियन हुँ आदि नेपाली हुँ भन्छन्, नागरिकता देखाउँछन्।
होइन? हो,
यो पहिल्यैका सरकारले दिएको होइन, राखेको होइन, संरक्षण गरे होइन।
मैले भने त विगतमा यिनीहरूको सुरक्षाको लागि, हतियार ल्याउनको लागि, बाँच्नुको लागि होइन, जनताबाट बच्नुको लागि उहाँहरूले सबै च्यानल मिलाएको यो भने कहाँबाट आउने 17,000 शहीद परिवारको सराप र 2007 सालदेखि हिंसा गरेका परिवारका पाप र अहिले भर्खरै राष्ट्र जोगाउँछ भन्ने व्यक्तिहरूलाई मारे, केटाहरूलाई मारे, युवाहरू मारे, बुढापाका मारे, बुढाबुढी मारे, त्यो ज्यानमाराहरूलाई पशुपतिनाथले सरापिसकेपछि एकाएक खोल्यो त खोलेन। एक काण्ड, दुई काण्ड, तीन काण्ड, चार काण्ड, पाँच काण्ड, छ काण्ड, सात काण्ड, आठ काण्ड, कति काण्ड, काण्डै काण्ड हुँदा हुँदा नेपालीलाई भुटानी बेचेर भुटानी बनाएरसम्म बेच्ने भ्या भनेपछि यो राष्ट्रघातीहरूको कुरा कति गर्ने? त्यहीँभित्र बस्ने मेरो आदरणीय दाजुभाइ नेपालीहरू, राष्ट्रवादीहरू, कार्यकर्ताहरूलाई भन्न चाहन्छु, सबभन्दा पहिला त्यो भित्र भएका राष्ट्रघातीहरूलाई सुरक्षा दिने होइन, सम्झाउने हो।
होइन, एउटा यत्रो
माने मान्छ, नमाने एक व्यक्तिको कारणले हजारले दुःख पाउँछ भने त्यसलाई बाँधेर राख्नुपर्छ, बाँधेर राख्नुपर्छ।
जस्तो यत्रो तानाशाही कुशासकहरू, भ्रष्टाचारीहरू, देशद्रोहीलाई जसरी जेनजीले खेदे हिसाबले 23-24 गते, अब यो सरकार बनिसकेको छ, यसलाई कोपिलामै चिमटेर फालिदिइसकेपछि फेरि काङ्ग्रेस एमाले माओवादीलाई नै दिने त देश अब।
कसरी माओवादी काङ्ग्रेस एमालेलाई दिने? उहाँहरू अहिलेको सरकारलाई हामीले के भनेका छौँ? न विदेशीले आदेश दिनुपर्छ पहिला जस्तो के काम गर्नुको लागि, के दलले आदेश दिनुपर्छ, के न्यायले आदेश दिनुपर्छ? अहिले खुल्लम खुल्ला छ। यदि नेपाली आमाको छोराछोरी हो भने राष्ट्रवादी हो भने, देशद्रोही होइन भने, कार्यकर्ता होइन नि, उहाँहरूले आजैबाट कारवाही गर्नुपर्छ, हाल्नुपर्छ। कृष्णबहादुर महरालाई मात्रै हालेर पुग्दैन, टोकबहादुर रायमाझी मात्रै होइन, टोकबहादुर रायमाझी चलाउने को त? कृष्णबहादुर महरा चलाउने को? कसले चला? कर्मचारीले होइन। उसले जानेको त्यो भ्रष्टाचार गर्नु, च्यानल नमिलाइकन आएको हो, उसले आदेश दियो, कर्मचारीले गरे हो भन्दा त्यो भित्रका कर्मचारीहरू कहाँ छन् त? कर्मचारीहरू कहाँ छन्? नेता मात्रै समातेर हल हुन्छ? जबकि भ्रष्टाचार गर्नलाई समाउ के आदेश दिने र लिनेलाई समाउ। अब अहिले भर्खरै उदाहरण, एउटा व्यक्तिले सुन चोरेर ल्याएर बेचे अरे, साउलाई पनि समातेर लाउने, चोरलाई पनि समाउने, अनि त्यसपछि त्यो सुन चोरी भएकोलाई पनि अनुसन्धानमा राख्ने। यी ज्यानमाराहरूलाई राख्नलाई किन गाह्रो भयो? यिनीहरूकै कानमा छ त, यिनीहरूकै संविधानमा छ, अहिलेको प्रहरीको दफामा छ, अदालतको ऊ संविधान ऊ किताबमा छ। त
कहाँ पक्राउ पर्नुहुन्छ? केपी शर्मा ओली त अब प्रधानमन्त्री हुने रे, संसद बिउताउने ले नेपालको।
कहाँको प्रधानमन्त्री? कहाँको?
सुन्नु भएन एमालेको सचिवालय बैठकको ऊ
नेपालको? ए त्यो केपी ओली प्रधानमन्त्री हुने रे? प्रधानमन्त्री त अहिले पनि हो नि घरको।
संसद बिउताउने रे, यो संसद विघटन गैर संवैधानिक भो रे, देशैभरि आन्दोलन थालिसक्यो एमाले।
गृहमन्त्री सुन्नुहोस्, गृहमन्त्री त्यो आन्दोलन कस्तो आन्दोलन? त्यो आन्दोलनमा जाने साथीहरूलाई म भन्न चाहन्छु, सबभन्दा पहिला घरको आमा चिन्छ कि चिन्दैनौ? नेपालको नेपाली आमा चिन्छौ कि चिन्दैनौ? हाम्रो आमाको, नेपाली आमाको यो देश के हो? यो राष्ट्र के हो? यो नेपाल भूमि के हो? र नेपाल भूमिमा भएका कला संस्कृति सम्पदा पहिचान के हो? हिमाल पहाड तराई के हो? विदेशीले नेपाल खोजेको किन हो? तपाईँहरू नेपाली हो कि भुटानी शरणार्थी हुनु खोज्यो?
अझै प्रधानमन्त्री हुने दाउ छ ओलीको।
प्रधानमन्त्री त होला, अब दसैँमा खसी बजारमा होला, खसी बाख्रा भेडा राखेर कोही म्या गर्छ, कोही भ्या गर्छ, होइन अरे गर्छ, त्यसको चाहिँ प्रधानमन्त्री होला। अरू जनताको प्रधानमन्त्री हुन सक्दैन। प्रधानमन्त्री त्यसको हुन सकिन्छ। खसी बजारमा जाने, त्यो खसी बेच्न आउने अगाडि म फुफू प्रधानमन्त्री भन्ने, काठको कुर्सी बनाउने, अनि त्यसपछि म्या भ्या गर्नेको प्रधानमन्त्री चाहिँ होला। नेपाली जनताको प्रधानमन्त्री बन्ने सपना मात्रै हो।
अब देउवा फेरि विजेता जस्तो आज रिलिज हुँदैछन्, उता Prachanda Gen Z YCL youth Gen Z force गठन गरिसक्यो भनेपछि रमाइलो छ नि पार्टीभित्र।
सुन्नुहोस् न, उहाँहरूले अब अन्तिम विकल्प खोजिरहेका छन्। सबै प्रयोग गरे, सकेसम्म हामीसँग भएका हतियारदेखि दिमागसम्म सबै लगाएँ। यो दिमाग बाहिर नेपाली जनता आए। अब एकपटक प्रयोग गर्ने भए हुन्छ, नभए शेरबहादुर जस्तो घरमा बस्ने, आगो लाउन लाउने, पिट्न लाउने, मर्ने, मरिसकेपछि शहीद घोषणा गर्न लाउने भन्ने सोच हो। किन नभए अहिले मार्यो भने त शहीद घोषणा हुँदैन। अब यो सरकारले त शहीद घोषणा गर्दैन, प्रधानमन्त्रीको सम्मान त पाउँदैन, आर्मीको बेनबाजा त बज्दैन, त्यो त बजाउनु दिनु पर्यो। नेपाली जनताले मारेपछि राष्ट्रिय सम्मान पाउने भयो, राष्ट्रिय सम्मान नपाउने भयो। अब त अहिले भर्खर मऱ्यो भने उहाँहरूले राष्ट्रिय सम्मान पाउँछ? पाउँदैन। नेपाली जनता पशुपतिमा गएर बल्ल ठिक भयो देशमा, बल्ल ठिक भयो, राष्ट्रघाती नेपाली आमा बेच्ने देशद्रोहीहरू, नेपाली जनता मार्ने ज्यानमाराहरू मरे भनेर कति मासु भात खान्थ्यो होला, कति खुसी हुन्थ्यो होला। आज जिएनजी मर्दा मान्छेले दसैँ मान्न छोड्यो, तिहार मान्न छोड्यो, यिनीहरूलाई कसैले मान्दैन। किन भन्दा यिनीहरूले नेपाली जनतालाई घाँटीको रगत बाहेक अरू सबै चुसिसकेछ। करबाट चुसे, व्यवसायबाट चुसे, आन्दोलनबाट चुसे, होइन, हरेक विदेश पठाएर चुसे। कति नेपाली आमा बाउलाई रुवाए। यिनका सन्तान आजसम्म एउटा आन्दोलनमा नेताका छोरा मर्यो भने रेकर्ड छ? नेता कसरी भए? अरूलाई मारेर नेता बन्नु भनेको ज्यान मारा हो। यो गुन्डागरी शैलीमा हुन्छ नि, गुन्डा कहिले मेन नाइकी कहिले नजाने, आदेश दिने, एक अर्काको भिरन्त गर्ने, नाम थप्ने व्यक्तिहरू भएका छन्। त्यही भएर यो राष्ट्र आउँछ। अब तिहार पछिको आन्दोलनले एउटा सिन देखाउँछ,
फेरि आन्दोलन हुन्छ।
हुन्छ। किन हुन्छ भन्दाखेरि अब सुन्नुहोस्, टोल टोलबाट हुन्छ, टोल टोलबाट हुन्छ, गाउँ गाउँबाट हुन्छ, अस्ति जस्तै हुन्छ।
होइन, कति नेपाली मर्नुपर्ने अरूलाई कुर्सीमा पुर्याइदिन।
तर हाम्रो जय नेवा महाअभियानले गर्ने आन्दोलनमा हामी हिंसा गर्दैनौँ।
तपाईँ आन्दोलन गर्ने, दुर्गा प्रसाई आन्दोलन गर्ने,
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म बताउँदैछु, हामी सबै एकै ठाउँमा हुन्छ आन्दोलनमा।
जेनजीका माग पुरा नभए जेनजी आन्दोलन गर्ने,
सुन्नुहोस्, सुन्नुहोस् न, नेपाली जनताले गर्ने आन्दोलन सुन्नुहोस्।
एमाले आन्दोलन गर्ने।
जय नेवाले भन्न खोजे के भने आन्दोलनमा पनि एजेन्डा हुनु पर्यो। राज संस्था सहितको हिन्दू राष्ट्र, जनताको प्रधानमन्त्री। तर नागरिकता खोजेर, स्थायी वासी खोजेर अब बनाउनु पर्छ। अस्थायी वासीहरूलाई पनि छानबिन गर्ने बेला भएको छ अब। किन भन्दा अस्थायी भएका धेरै इन्डियनहरू आज नेपालमा छ व्यवसायको रूपमा, उहाँहरूसँग दुईटा नागरिकता छ। म खोज्दैछु, एउटा रासन कार्डको नागरिकता, एउटा यहाँ व्यवसाय गर्नुको नागरिकता। त्यही भएर यहाँ चलखेल ठुलो छ। जे नेवाले भन्नु खोजे हामी हाम्रो आन्दोलन शान्तिपूर्ण किन? कला संस्कृति सम्पदा पहिचानको लागि, कला संस्कृति सम्पदा पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटीको लागि, यो चारवटा जोगाउन सक्यो भने यहाँ आन्दोलनै गर्नु पर्दैन। नेताहरू पनि ठिक ठाउँमा आउँछ। अनि यो अहिलेका कर्मचारीहरूलाई सरकारकै निजी जग्गामा अहिलेका सांसदहरू मासिक 2 लाख खानी भत्ता खानी सांसद बस्ने घरमा सरकारी कर्मचारीहरूलाई क्वार्टर दिएर सरकारी स्कुलमा उसको छोराछोरी निःशुल्क पढाउने।
होइन, जनताले कसको कुरा पत्याइदिने? जेनजीले राजा चिनेन, जस्तो अब दुर्गा प्रसाई फेरि राजा फिर्काउने भनेर आन्दोलन गर्ने रे।
जेनजीले राजा कहाँनिर चिन्छ त? राजा होइन, राज संस्था भनेका छन् उहाँले।
जस्तो अब हिजो त अझ नेपाललाई हिन्दू राज्य नै घोषणा गरिसके पशुपति पुगेर। के हो यो नाटक हो कि रमाइलो हो कि व्यक्ति व्यक्तिले तोक्ने हो कि घोषणा गर्ने हो कि?
होइन, अब उहाँले सुन्नुहोस्, हाम्रो दुर्गा दाई, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, दुर्गा दाईले एउटा ल्याएका एजेन्डाहरू सबै ठिक छ। दुर्गा दाई मान्छे सेतो गोरो कालो के होला थाहा छैन, हामी सँगै पनि बसेका हुन्। उहाँले ल्याएका एजेन्डाहरू आजसम्म लागू भएको छ। तर अहिले हिन्दू राष्ट्र घोषणा गर्छु भन्ने कुरामा चाहिँ उहाँसँगै एकपटक सोध्नुहोला, दुर्गा दाईको विषयमा व्याख्या नगरौँ। उहाँले जुन कुनै पनि दल या संस्थाले गर्नु नसकेको भ्रष्टाचारका फोटाहरू पिक्चरमा रोडमा देखाएकै हो। तर अहिलेको सरकारले त्यति देख्दा कारवाही गर्नु पर्थ्यो। भ्रष्टाचारको त एकाएक दिएको छ त प्रमाणसहित, तर कारवाही नगर्नुको कारण के हो? नेपाली जनता अब यदि सरकारले कारवाही गर्दैन भने अब हामीले चलाउनु पर्छ देश। किन? बाउ बिनाको माउ भयो के, बाउ बिनाको माउ
अनि दुर्गा प्रसाई पनि सबैलाई आलोचना मात्रै गर्ने, आरोप मात्रै लगाउने,
होइन। उहाँले देखेका कुरा छर्लङ्ग भन्नुहुन्छ, देखेका कुरा भन्नुहुन्छ उहाँले, देखेका कुरा भने उहाँले
उहाँले चित्त बुझेन भने सबै नराम्रै हो नि त मान्छेहरू। बालेनलाई आलोचना, सरकारलाई आलोचना, ओली देउबा प्रचण्डलाई त पुरानै आलोचनै हो, स्वाभाविक हो।
होइन। अब उहाँले बालेनलाई किन गर्यो सुन्नुहोस्, केपी प्रचण्ड देउवाको कुरै नगरौँ, उहाँले गरेको सही सही सलामतै हो, पर्चासहित देखाएको छ। जबसम्म 11 देखि 13 जना मारेहरू नलखाटी हुँदैन भन्नुभयो, मारेहरू आफै भागे, एनसेलबाट भागे, सुनकाण्डमा भागे, विभिन्नमा भागे। नेपाल त रित्तो बनायो, तर नेपाल रित्तो भएको हो त होइन, नेपाली जनतालाई रित्तो बनायो, देशलाई खोक्रो बनायो। नेताहरूको घरमा त पैसा भरेकै रहेछ नि। यदि यिनीहरूका भेटाएको पैसा लगानी गरेको भए आज नेपाली जनताहरू विदेशमा के बेरोजगार हुन्थे? नेपालमा बेरोजगार हुन्थे? उद्योग खोलिदिएको भए हुन्थे? हुँदैन। तर नेताहरूको नियतको कारण उहाँले जे देख्नुहुन्छ त्यही भन्नुभएको छ। तर दुर्गा दाईले बोल्दाखेरि केही कुराहरू जुन बोल्नु भएको छ, हड्डी नभएको जिब्रो लरबर्न सकिन्छ,
प्रधानमन्त्रीमाथि व्यक्तिगत आक्षेप, एउटा आमामाथि पिसा फेर्न बसेर उठ्न सक्दिनन्, के को देश चलाउनु भनेको छ।
जिब्रो हड्डी नभएको होइन। उहाँले देश चलाउने होइन, देश हामीले चलाउने, उहाँले आदेश दिने हो। मैले अघिदेखि भनिरहेको छु, आदेश दिने हो, देश उहाँले चलाउने होइन, राष्ट्रपतिले चलाउने हो।
होइन, कुन हिसाबले भनेको कि एउटा जेनजीको नाममा बनेको प्रधानमन्त्री एज धेरै भयो कि भन्ने कुरा हो कि?
यहाँ सुन्नुहोस्, त्यो उहाँसँगै सोध्नु होला, त्यो प्रश्न हामी नजोरौँ। मेरो सुशीला कार्की आमालाई मेरो चाहना, अदालतमा बहस गर्दा एकचोटि कोही व्यक्ति सिआइडीको रूपमा पठाइदिनु, न्यायाधीशहरूको बहस हेर्नु, कानुनको रूपमा कालो कोट लाएर ठगी धन्दा गर्नेहरूलाई हेरौँ, मालपोतमा गएर तलदेखि माथिसम्म कर्मचारीहरूलाई राम्रोसँग निगरानीमा राखौँ, प्रहरीमा राखौँ, सशस्त्रमा राखौँ, सेनालाई आवश्यकता छैन।
होइन, दुर्गा प्रसाई प्रधानमन्त्री हुन नपाएको फ्रस्ट्रेसन हो कि यदि अस्ति सेनाले हेडक्वार्टरमा पनि बोलायो भनेको थियो, दुर्गा प्रसाईलाई पनि अफर आयो भन्ने कुरा थियो होइन, कि प्रधानमन्त्री भए भए कामै गरेर देखाउँथे?
उहाँलाई यदि प्रधानमन्त्री बनाउने भन्दा गृहमन्त्री बनाइदिएको भए उहाँले के गर्नुहुन्थ्यो? किन भन्दाखेरि उहाँ जे बोले त्यही गर्नु खोज्ने व्यक्ति हो।
ए 400 नेता त म आजको भोलि यहाँ पृथ्वीमै हुँदैन थियो, लोकमै हुँदैन थियो भन्ने कुरा छ हिजो पनि।
सुन्नुहोस्, उहाँले हामीसँगै हुँदा पनि हामीलाई जहाँ जहाँ कार्यक्रम नगर भने हामीले गरेर देखाउने व्यक्ति हामी नै हो, हामी नै हो। किन झापामा कार्यक्रम गर्दाखेरि लाइन कट गरिदियो, इलाममा लाइन कट गरिदियो, तर एकैछिनमा खोलिदियो। पिक्चर नदेखाउनु रे, किन नदेखाउनु? तपाईँ हामीलाई अहिले स्वतन्त्र छ कि छैन? यो देशमा 70,000 बलिदान किन दिएको?
होइन, नेतालाई खोरमा पुर्याउँथे दुर्गा प्रसाई प्रधानमन्त्री भयो भए दाबी गरेका छन् 400 जना त म आजको भोलि गायब गरिदिन्थेँ भन्दै थिए भ्रष्टहरूलाई।
प्रधानमन्त्री होइन, उहाँले सुन्नुहोस्, अहिलेको प्रधानमन्त्रीले हामीलाई मात्रै आदेश दियो, दुर्गा प्रसाई मात्रै होइन, सबै अभियन्तालाई आदेश दियो। नेपाली जनताले जनअदालत खोलेर हाल्छ भने जनअदालत खोरमा होइन, जनअदालत खोलेर हाल्छौँ क्या हामी। जनअदालत भन्ने थाहा छ
होइन, दुर्गा प्रसाई त नाम निशानै मेटाइदिन्थे भन्छन् नि दुर्गा प्रसाईले, म प्रधानमन्त्री भएको भए नाम निशानै मेटाइदिन्थे रे।
कसले? यहाँ सुन्नुहोस् न, त्यो ठिक होला, त्यो त्यस्ता प्रश्नहरू उहाँसँग सोध्नु। उहाँका कुरामा मेरो सहमत के छ भने उहाँले बोलेका कुराहरू यदि अहिलेको गृहमन्त्री प्रधानमन्त्रीले सकेन भने सूचना मन्त्रीले, कुनै ऊर्जा मन्त्रीले सकेन, नेपाली जनतालाई छोडिदिनुहोस्। प्रहरी, सेना, सशस्त्र प्रहरी मित्रहरू हामीलाई छोडिदिनुहोस्। हामी मार्दैनौँ, गोली चलाउँदैनौँ। उहाँको सम्पत्ति जय नेवा महाअभियान मात्रै होइन, सबै अभियन्ताहरूले गाउँ गाउँबाट उहाँहरूको सम्पत्ति राज्यकरण गर्नु जिम्मा लिन सकिन्छ। तर हामीले उहाँहरूलाई कारवाही गर्दाखेरि प्रहरीले हामीलाई गोली हान्नु भएन, सशस्त्रले गोली हान्नु भएन र नेपाली सेनाले हान्नु भएन। तिनवटा सुरक्षा कर्मीहरूले र सरकारले आदेश दियो भने यो गाउँ बनाउनको लागि प्रहरी चाहिँदैन साथी। गाउँका गण्यमान्यले जे भन्ने त्यही मान्ने।
होइन, नेपालको कानुनले हिंसा गर्न छुट दिएको छ
हामीले हिंसा गर्छु भनेकै छैन त।
अनि?
जनअदालत खोलेर खोरमा राख्ने भनिरहेछौँ। भात खान दिन्छु, घुम्नु दिन्छु, गाउँ गाउँ घुमाउँछु, खुल्ला घुमाउँछु, तर कसैले हातपात गर्ने होइन साथी। बस्ने बेलामा 4 बाई 5 को कोठामा सुताउने मात्रै हो। अहिले नेपाली जनतालाई एउटा रक्सी खाँदा, गाँजा खाँदा, तास खेल्दाखेरि लहर हुन्छ नि, उहाँहरूलाई त्यसरी पनि होइन। जब 50 जना अट्ने ठाउँमा 500 जना राख्छन् नि पहिलाका सरकारले, त्यसरी पनि होइन। हामी 1 माइन्ड 1 कोठा बनाइदिन्छौँ, एक्लै बस्ने हो, किताबहरू सबै दिने हो, सबै दिने हो, एक्लै एउटा कोठा बनाइदिने के 4 बाई 5 को, भात पनि राम्रै दिने हो। अहिले जे खाइरहेको छ त्यही खुवाउने हो। तर जनताले कारवाही गर्नु पर्यो क्या अब। जनताको जनअदालतले कारवाही भनेको 10 वर्ष जनयुद्धमा हेर्नुभयो नि तपाईँले, त्यसरी पनि होइन, फेरि त्यही सिको सिक्ने पनि होइन। उहाँहरूलाई 4 बाई 5 को कोठा दिने, कति बजे कहाँ जाने, कति बजे के खाने, कति बजे कहाँ हिँड्ने, कति बजे पढ्ने, सिस्टम सबै दिने। त्यसपछि यिनीहरूले 4 दिनमा मेरो सम्पत्ति यहाँ छ, मेरो सम्पत्ति यहाँ छ, मैले यसरी मारेको हो, मलाई यसरी मार्नु दिएको हो, यसले यसरी भन्यो हो, मलाई यसरी परिचालन गरेँ, मेरो दिमाग थिएन, म बिग्रेका थिएँ, मेरो उमेरले पनि दिएन भनेर उहाँहरूले बयान दिनुहुन्छ। दिइसकेपछि अन्तर्राष्ट्रबाट को कोले खेलेका, नेपाली एजेन्टाहरू को को हो, विदेश एजेन्टहरू को को हो, छर्लङ्ग हुन्छ। त्यसपछि नेपाल बन्दैन।
होइन, अब बालेन शाहको चाहिँ ओह्रालो गतिमा दिनगन्ती सुरु भयो हो, जसरी जेनजी आन्दोलनभन्दा अगाडि हाई हाई थिए, सबै नेपालीको मनमुटुमा थिए।
सुन्नुहोस् न, तपाईँलाई एउटै कुरा भन्छु, तपाईँको यो मिडिया राम्रोसँग चलोस्, यही सरकारले तपाईँलाई भित्र हाल्छ। किन थाहा छ? तपाईँले सत्य तथ्य बोल्ने भयो नि। हाम्रो मनोज सापकोटा इन्टरभ्यूको भरमा पऱ्यो कि परेन? वीर गोर्खालीका जुन प्रवक्ता या यहाँका मिडियाका अध्यक्ष, उहाँलाई राख्नुको कारण के हो? उहाँले राष्ट्र अहिले देशद्रोही नेताहरूले देश सकाउनु लाग्यो भनेर उहाँले जुन काम गर्नुभयो त्यसैको कारणले यहाँबाट समातेर लगेको होइन। आज माइती घरमा हिजो सामान्यहरूले आन्दोलन गर्ने ठाउँ दिएको ठाउँमा आजको सरकारले एउटा हामी खुल्ला रूपमा शान्तिपूर्ण जुलुस गर्छौँ भन्दा पनि समातेर लगिरहेछ। निरङ्कुश भयो कि भएन अहिलेको सरकार?
तपाईँहरू त पक्रेको मात्रै पनि देख्ने, त्यहाँ गएर पीडितका आवाज सुनेको नदेख्ने। आज पनि गृहमन्त्री बिहानै गएर भेटेका छन्, मन्त्रीहरू सडकमा आएका छन्।
कहाँ सुन्नु, यहाँ सुन्नुहोस्, ए पहिला समाउने भित्र लाने। म एउटा कुरा भनौँ, तपाईँलाई म ढुट्टो पिट्छु होइन, तपाईँलाई सजाइदिन्छु अनि मालिस लगाइदिन्छु।
होइन, जेनजी हो भन्दैमा फेरि अराजकता गर्न मिलेन नि त।
यहाँ सुन्नुहोस् न, तपाईँलाई तेल पनि लगाइदिन्छु,
अराजक जेनजीलाई त छुट छैन होला,
मासु भात पनि खुवाउँछु, तपाईँ मान्नुहुन्छ?
तथ्य प्रमाणसहित बोल्नुपर्ने होला। फोकटमा आरोप लगाइदिने, आगोमा घिउ हालिदिने जेनजीहरूलाई चाहिँ छोडिदिने सरकारले, जेनजीको सरकार हो भनेर।
यहाँ सुन्नुहोस्, यो उहाँलाई भेट्नु, यहाँ सुन्नुहोस् न, उहाँ गृहमन्त्रीज्यूलाई मेरो आग्रह, उहाँले पहिला सबभन्दा पहिला मैले अघिदेखि दोहोऱ्याएँ, जय नेवा महाअभियानको तर्फबाट हार्दिक अनुरोध गृहमन्त्रीजी, हात जोडेर प्रधानमन्त्रीज्यू, राष्ट्र जोगाउने भए 46 साल पछाडिका कर्मचारीका सम्पत्तिको शुद्धिकरणको अख्तियारमा निवेदन छानबिन गर्नुहोस्। मालपोतदेखि माथिसम्म या नेपाली जनतालाई भिडियो खिच्ने मौका दिनुहोस्।
होइन, यी त सबै जनताको पटक पटक आइरहेको मुद्दा मागहरू नि हो होइन।
सुन्नुहोस्,
तर बालेन शाहमाथि किन आरोप लगाइरहेछन् यत्रो?
यहाँ सुन्नुहोस्, बालेन शाहमाथि बालेनले के राम्रो कामहरू गरे, उहाँ कसैलाई अनुहार देखाउन चाहनुहुन्न, उहाँ भित्र बसेर काम गर्न चाहनुहुन्छ। इन्जिनियरको काम के हो? सधैँ बाहिर अनुहार देखाएर हिँड्ने हो। इन्जिनियरले नक्सा कोर्ने बेला ऊ बाहिर कहिले आउँछ? फिल्डमा आधी घन्टा बस्छ कि, आधी घन्टाभित्र उसको भिजन जुन योजना थियो त्यो हेरेर ऊ गइसकेको हुन्छ। तर त्यही बिचमा बालेनले के कामहरू राम्रो गरे, जुन बालेनले गरेको काममा त्यही नगरपालिकाभित्र कर्मचारीहरूलाई त पचेन, किन? भ्रष्टाचार गर्नु पायो, सिस्टममा छ, खानु पाएन। अहिले हुँदा हुँदा बोर्डिङ स्कुललाई पनि समस्या भयो। बालेनले त्यो स्कुलहरूमा निःशुल्क पढाउन थाले, कम्प्युटर हालिदिए। बोर्डिङ स्कुल कस्तो भन्दाखेरि दलकै कार्यकर्ताहरूको हस्पिटललाई समस्या भयो, निःशुल्क उपचार गर्यो भन्ने, त्यहाँ त ठगी खाने भाडा थिए। त्यो ठग्नुको कारण के त? अब भनेको बोर्डिङ स्कुल पहिला बन्द गर्नुपर्छ, सबभन्दा पहिला बोर्डिङ स्कुल बन्द गर्नु। नेपाली हुने हो भने सबभन्दा ठग्ने बोर्डिङ स्कुल, सबभन्दा ठग्ने प्राइभेट हस्पिटल, सबभन्दा ठग्ने न्यायालय, सबभन्दा ठग्ने मालपत्र नापी। आज 18,000 तलब खानेको जग्गा हेर्नु, घर हेर्नु, एउटा लेलेमा मैले अस्ति झन्डा गाडी देखाएँ त, 300 भन्दा बढी रोपनी जग्गामा नेपाल सरकारको नाममा भएको जग्गा, नेपाल सरकारको नाममा भएको जग्गा हामीले कम्पनी खोल्छु भनेर सरकारसँग एग्रिमेन्ट गर्यौँ। के कम्पनी खोल्छु भनेर, त्यहाँबाट त्यो कम्पनी खोल्ने भनेर त्यहाँ के बनाइदियो? च्यान बनाइदियो, लास जलाउने च्यान। त्यो मध्ये पनि राति गएर टाउको र खुट्टा काटेर के के काटेर लाने देख्यो त्यहाँका स्थानीयले, त्यहाँबाट रातारात लखाट्यो। त्यो डाँडा अहिले क्रिस्चियन धर्मका पास्टरहरूको नाममा छ अरे। पूर्जासहित नेपाल सरकार, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, भूमि मन्त्रीज्यू, अब छानबिन गर्नुहोस्। मालपोततिर सम्पत्ति जुन किर्तिपुरको जुन हाम्रो अहिलेका स्वास्थ्य शिक्षा मन्त्रीले जसरी जग्गा देखायो धेरै ठाउँमा छ
होइन, त्यस्तो समस्या त यहाँ भनेर सकिँदैन, जहीँ तहीँ छ।
होइन।
बालेन शाह चाहिँ राम्रो काम गर्दा गर्दै घेराबन्दीमा परे, त्यसो भए राम्रो काम गरेर।
अर्को कुरा एउटा म सिरियस कुरा बालेनको कुरामा आउँछु। अहिले भर्खरै लेलेमा एउटा इन्डियनले ढुङ्गा खानी चलाएर ढुङ्गा खानी कति अर्बमा सरकारसँग सम्झौता गरेको छ अरे, योभन्दा अगाडिको सरकारसँग लेलेमा है। त्यो जुन महान हो त्यो लेले, चापागाउँ, प्याङगाउँ, थेचो, सुनागोठी, सात दोपात नखीपोटसम्म खानेपानीको मुहानमा ढुङ्गा निकाल्दै दिउँसै टिफर चलाएर पुरै विगतका राजनीतिक दलका नेतृत्वले अझै पनि त्यहाँका स्थानीयलाई गुन्डागरी शैलीमा देखाइरहेका छन्। हामीले पटक पटक 8 बजे पछाडि टिफर चलाउनुहोस् भन्दा मानेको छैन। यो यही मिडिया मार्फत हामी गृहमन्त्री र सञ्चार मन्त्री या स्वास्थ्य मन्त्री प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, जय नेवा महाअभियानले यो गुन्डागर्दी शैली रोक्नु पर्यो। तपाईँको हिमाल पहाड तराईमा ढुङ्गा निकाल्दाखेरि बस्ती के हुन्छ यो ध्यान दिनुको लागि लेलेमा लेले 7 नम्बर वडा, सुन्नुहोस्, यहाँ सुन्नु, होइन होइन होइन, यो रोक्नै पर्छ, हामी रोक्नै।
होइन, यस्तो विषय अहिले यहाँ नउठाउँ क्या, देशभरि छन् यस्ता समस्या। यो त तपाईँले सिधै गएर माग राख्ने विषय हो नि।
यहाँ सुन्नुहोस्, हामी पछि माग राख्छौँ। अहिले सञ्चार माध्यमबाट भनेर भएन भने त्यहाँ नेपाली जनता स्थानीयले दुर्घटना घटाउँदाखेरि प्रहरी मित्र नआइदिनुको लागि अनुरोध गर्नु खोजेँ। बालेनकै कुरा ल्याएँ मैले। बालेनले अब इतिहासमा मेटेका कुराहरू नमुना बनाई पार्टी पौवा त देखाए त, पार्टी पौवा देखाए, देखाइसकेपछि जुन अहिले पुरानो दलका नेताहरूलाई पचेन, अब नेपालमा नै नेपालको पहिचान हुने भयो, विदेशी पर्यटन आउने भयो,
कला संस्कृति झल्काए,
चल्काए, कला संस्कृति सम्पदा पहिचान जगाए, यो ल्याइसके।
युवाहरूलाई सिप सिकाउने अभियान ल्याए।
विदेशी भित्राइसकेपछि विदेशमा बेचेका नेपालीहरू पनि नेपालमा आउने भए। को कोले पैसा खायो तिनीहरूलाई त घोक्रो ठ्याक लाउने भयो, विदेशमा बेच्नेहरूको त घोक्रो ठ्याक लाउँछ भन्ने डरले बालेनलाई सकाउनु खोजेको हो। तर बालेनले पनि जुन लेखले मात्रै होइन, अब फिल्ममा आएर एउटा फिल्म देखाइदिनुहोस्।
एउटा विवाद ल्यायो नि किसान फोरी भन्ने हिजोको स्ट्याटसमा, के हो?
त्यो किसान फरी भन्ने अब
कि त्यो साहित्यले केही भन्न खोजेको थियो कि जनताले नबुझेका हुन् कि त्यो केही चित्रण गर्न खोजेका थिए कि?
होइन, यस्तो सबभन्दा पहिला मैले होइन यो मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध छ, एकजनाले देखाउनु बित्तिकै त्यसैलाई थप बनाएर नगर्नु होला। त्यो सत्य हो होइन बुझ्नु पर्यो। नेपालमा चारवटा अङ्ग छ, सेना, तपाईँको सबभन्दा नेपालको चौथो अङ्ग के हो? कानुन रूपमा मिडिया, सबैको आँखा खोलाइदिने होइन, एउटा दृष्टिविहीनहरूलाई पनि आवाज सुनाउने मिडिया।
भनेपछि त्यो विवाद गर्ने पाटो थिएन होइन त?
यहाँ सुन्नुहोस्, विवाद गर्नु पर्थ्यो। रेली घटना के हो त? प्रमाणसहित आउनु पर्यो। त्यो जुन एउटा पत्रकारले दिएको त प्रमाणै हो नि, सुशीला कार्कीलाई 12 बजे भेट्न गएको, त्यसको छानबिन किन भएन? को हो त्यो व्यक्ति? किन देखाउँदैन? कि प्रधानमन्त्री पनि मिलिजुली हो या प्रधानमन्त्रीलाई कुनै देशले कुनै दलले यदि यस्तो गऱ्यो भने तँलाई मार्छु भनेर धम्की दिएको हो भने खोल्नु पर्यो। मलाई यस्तो धम्की आयो, त्यही भएर मैले बोल्न नसकेँ, खुल्ला रूपले भन्नु पर्यो। त्यसको लागि नेपाली जनताले एक थोप्पा रगत हुन्जेल प्रधानमन्त्रीलाई साथ दिन्छ। तर प्रधानमन्त्रीले खुट्टा कमाउनु भएन। गृहमन्त्रीज्यू, तपाईँ राष्ट्रवादी, राष्ट्रै रहनु दिने, राष्ट्रमा इतिहासै कोर्ने हो भने हाल्नुहोस्, तपाईँलाई मार्दा पनि फरक पर्दैन। विश्वले एउटा भ्रष्टदेखि देशद्रोहीहरूलाई नेपाल जोगाउनुको लागि काम गर्ने फलाना गृहमन्त्री भन्ने त एउटा इतिहास होला नि।
होइन, जस्तो एउटा तपाईँलाई दुःखको खबर जोड्न लाएँ मैले होइन, जस्तो विपिन जोशी धेरैले खोजिएका पात्र कहिले रिभिल हुन्छन्, कहिले नेपाल आउँछन्, जुन इजरायलबाट हमासको उसमा अपहरणमा परेका थिए, ती पात्रको अहिले मृत्युको खबर आएको छ, हमासले मारेको भन्ने कुरा छ, कसरी लिनुभएको छ? एउटा देशले सपुत गुमायो नि।
यो यस्तो, यो यदि मारेकै हो भने देशलाई ठुलो दशा लागेको छ एक नम्बरमा। भोलि अरू नेपाली पनि मार्न सक्छ। एकता नेपालमा आफ्नो भएका जग्गा जमिनहरू ढिटो राखेर, आमा बाउलाई रोडमा राखेर, मेरो आमा बाउलाई म सिंहासनमा राख्छु भनेर एउटा श्रम गर्ने व्यक्तिलाई मार्छन् भने यता आमा बाउको पीडा आफैसँग छ।
एउटा एग्रिकल्चर पढ्न गएको होइन इजरायल जस्तो देशमा।
एक त इन्जिनियर जुन एउटा देशको लागि केही गरौँ भनेर व्यक्तिलाई मारेको हो भने यदि यसमा पनि तथ्य सत्य चाहिँ आएको छैन जस्तो लाग्छ। कुनै मिडियाले अलिकति भनिदिए त्यसलाई न केही गरे हो कि कुनै कुनै मिडियाले अझै पनि विपिन जोशीको खोजीमा भनेछ। यो मिडियाकर्मीहरू किन एक ठाउँमा नभएको?
होइन, हमासले बतायो उनी जीवित छैनन् भन्ने कुरा छ।
मिडियाकर्मीहरू सुन्नुहोस्, मिडियाकर्मीहरू पनि किन तर्क वितर्क गर्दैछन्? समाचार माध्यमका साथीहरू, तपाईँहरूकै हातमा छ देश बनाउनु नबनाउनु, नेपाली जनतालाई राम्रो बनाउनु नबनाउनु तपाईँहरूको हातमा छ। म एक्लै चोकमा गएर कराएँ भने 5जनाले सुन्ला। यो एउटा मिडियामा बोल्दाखेरि लाखौँले विजय खड्कीले के बोलेका भन्ने थाहा पाउँछ। यो एउटा सञ्चार माध्यमले पनि दुई तह नबनाइदिनुहोस्। अहिले किन भन्दाखेरि अन्तरिम सरकार भएको हुँदा विगतमा दलको कार्यकर्ता छ भने आजैदेखि त्याग दिनुहोस्।
दलले केही गर्न सकिँदैन। अब
होइन, नेपालीहरूको एउटा चिन्ताको पाटो भयो क्या, विशेष गरी एउटा ट्रेनै चलाएका थिए। यो पालिको तिहार चाहिँ विपिन जोशी बहिनीको हातबाट टिका लाउन् भनेर त्यत्रो प्रार्थना गरेको थिए नि।
हामी
हेर्नु त तिहार अगाडि नै
सुन्नुहोस्, अब यो कस्तो हो भन्दाखेरि विपिन जोशीको आमा बाउले एउटा छोरो यो देशमा केही गरेर देखाउँ भन्ने आशाका साथ अमेरिका गयो, त्यही ठाउँमा गयो, इजरायल गयो, कति रुवाबासी भयो।
इजरायल गयो।
यदि तपाईँ हाम्रो छोराछोरी परे भए के हुन्थ्यो? योभन्दा अगाडि बनेका सरकारहरू हत्याराहरूलाई विपिन जोशीको मतलबै थिएन त,
दुई दुई वर्ष भयो हमासले अपहरण गरेको।
मतलब थियो। अहिलेसम्म तपाईँको निर्मला बहिनी मारेको केसको अहिलेसम्म मतलब छ? कति मारे?
होइन, दुई दुई वर्षमा त जीवित फिर्काउन सक्थ्यो होला नि त, राम्रो कूटनीतिक पहल गरेको भए त।
2 वर्ष अगाडि सकिन्थ्यो, 2 वर्ष अगाडि सकिन्थ्यो। यिनीहरूले नेपालीको चासै छैन, यिनीहरूलाई विदेशी भित्राउनु छ, यिनीहरूलाई नेपाल मरुभूमि बनाउनु छ, नेपालीलाई सिद्ध्याउनै छ, यिनीहरूलाई नेपालीको माया छैन के।
उनी त इजरायलको नागरिक पनि थिएन, इजरायलको सेना पनि थिएन, एउटा काम गर्न गएका पात्रता थिए नि।
सुन्नुहोस्, पहिला थिएन।
हमासको दुश्मन त विपिन जोशी थिएनन् नि, होइन?
अब त्यो भिडभाडमा के गर्दाखेरि पर्यो होला। ल ल अहिले 2000 चान्चुन व्यक्ति रिहाई हुन खोज्दा अमेरिकाको राष्ट्रपति जाँदैछ। त्यो बेला हाम्रो दललाई गाली नगरौँ, संस्थालाई गाली व्यक्तिहरू अभिभावकहरू कहाँ बसेर हेरेर होला?
गइसक्यो नि।
यिनलाई त कहाँबाट भ्रष्टाचार गर्ने, कहाँबाट नेपाली बेच्ने, कहाँबाट पैसा जम्मा गर्ने, फेरि तलबाट मान्छे आएर मार्छ कि भनेर सुरक्षा लिने बाहेक यिनीहरूले केही दिमाग बनाए एजेन्टै छैन त। तपाईँलाई अहिले मिडिया चलाइरहेको छ, तपाईँले पोलिटिकलै गर्नुभएको छैन, तपाईँले किसानको काम केही गरेको छैन, खेती गर्नु, तपाईँलाई यो किसानको जुन के मन्त्री भनौँ तपाईँको कृषि मन्त्री बनाइदियो भने तपाईँले के गर्नुहुन्छ?
कृषि मन्त्री। होइन, जे भयो नि विपिन जोशी त वीर सपुत थिए नि त, जुन नेपालीहरूमाथि जसरी हमास एक किसिमको आतङ्कवादीले बम हान्दाखेरि उल्टो त बम फिर्काएर 10-15 जना मार बचाएको भन्ने कुरा थियो।
होइन, अब उहाँलाई सुन्नुहोस्, उहाँलाई नेपालले सकिन्छ भने इजरायलमा सहित घोषणा गर्न लाउनुपर्छ, जतिजना हो सहित घोषणा गर्न लाउनुपर्छ।
उसले त कति नेपालीको ज्यान बचाएका छन् नि त्यतिखेर।
उहाँको शालिग नेपालमा बनाउनै पर्छ, उहाँको शालिग बनाउनै पर्छ। नेपाली बचाउने योद्धा हो नि, उहाँको इतिहास राख्ने कि नराख्ने? उहाँको गाउँमा एउटा बजारमा उहाँको शालिग चाहिँ बनाइदिनु पर्छ। किन थाहा छ?
हेर्नुहोस् त, आफू मरेर गए पनि 15-16 जना नेपालीको ज्यान बचाएका थिए त्यतिखेर।
अर्कालाई बाँचा। अहिलेका हाम्रो नेताहरूले बचाउँथे, अस्ति देखिए त युवाहरूले आन्दोलन गर्दा आमा बाउ छोडेर आफू बाँच्नु खोज्ने नेताहरूले नेपाली जनता बचाउँछ? बचाउँछ भन्नुहोस् त? आफ्नै आमा बाउलाई घरमा फालेर आफू चाहिँ झ्यालबाट हाम फालेर हिँड्ने नेताहरू अझै पनि हामी प्रधानमन्त्री हुन्छ। कति लज्जित के, कति लासरम नभएका, कति नैतिकहीन। अन्तर्राष्ट्रलेसम्म तपाईँहरू भेरा हो, देश बेच्ने द्रोही हो, हामीलाई बेच्नु खोज्ने राष्ट्रघाती भन्दा पनि लाज नभयो भनेपछि के भन्नु? योभन्दा पीडा के हुनु त नेपाली हो, वर्गको नाताले अब काका बाउ पर्ला होइन, तर उहाँले गर्दा हाम्रो पनि इज्जत रहेन के।
होइन, यो पूर्व सरकारहरूलाई विपिन जोशीको त 2 वर्षको तडपी तडपी बाँच्नु परेको पिरियड, कहिले मारिए, कसरी मारे, कसरी भोकभोकै बसे, अन्य ती जुन अपहरणमा परेका व्यक्तिहरू खानै नदिएको सुरुङको भिडियोहरू आउँदै थिए।
त सुन्नुहोस् न तपाईँ, त्यो बेला सुन्नुहोस्, त्यो नेपाली जनता जतिजना मारे सबैको आँसु लागेकै हो।
विपिन जोशीको आँखा लागेको हो कि क्या, आँसु लागेको हो कि क्या?
त्यो बेला परराष्ट्र मन्त्रीको नाम के थियो? परराष्ट्र आर्जु राणा।
आर्जु राणा
उहाँको छोरा कहाँ छ?
धेरैवटा भयो नि 2 वर्षमा त।
उहाँको कहाँ छ? उहाँको छोरा कहाँ छ? छोरा कहाँ छ? भन्नु खोजे भन्दाखेरि विपिन जोशी त्यहाँ पढ्दाखेरि आर्जु राणाले आफू विदेशी भएको हुँदा है, म विदेशी नै भन्छु उहाँलाई, नेपाली भन्दैन, विदेशी हुँदाखेरि त्यहाँ गएर एकचोटि बोल्न सकिँदैन थियो। अनि हाम्रो पूर्व प्रधानमन्त्रीले भन्नुभएको थियो त इजरायल र उसको आन्दोलन त मैले रोकेँ भनेर, होइन, उसले सकाएको। अनि एउटा नेपाली ल्याउन नसक्नुको कारण त्यो नेपाली वीर योद्धा विपिन जोशीले बर हजारौँ व्यक्तिको ज्यान जोगायो। हाम्रो देशका प्रधानमन्त्रीले जोगाउन नसक्नुको कारण के हो भन्दा नैतिक विहीन के, मानसिक ठिक नभएका व्यक्तिहरू, उमेरले के मानसिकै ठिक छैन उहाँहरू। अहिले पनि भर्खरै के बोल्छ, तपाईँ के गर्नु भने 1 घन्टा अगाडि अन्डरवाटर लिनु, फेरि 1 घन्टा पछाडि गएर अघि के बोलेको हजुरबा भनेर सोध्नुहोस् त, केपी दाई भनेर सोध्नु त, अघिको कुरा त सिद्धे छोडिदिए। अब अर्को माओवादीका नेता तामाङ कहाँ जाने तामसालिङ घोषणा गरिदिने, नेवार कहाँ जाने नेवार घोषणा गरिदिने, छेत्री कहाँ जाने छेत्री घोषणा गरिदिने, होइन, दलित कहाँ जाने दलित घोषणा गर्ने। अनि के गरेको भन्दाखेरि अब माहौल हेरेर अब उहाँहरूलाई अलिकति बुरुक्क उठाएर आन्दोलन गराउने भन्छ। अब यस्ता सेयर हेर्न वा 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 वा। अस्ति सेनालाई फोन गर्नुभयो अरे उहाँले, उहाँको घर हेर्दा सेनापतिज्यू आउनु आऊ आऊ गरेर कुकुर करा हो कि के हो थाहै भएन अरे कि सेनापतिलाई। के भने फुफू प्रधानमन्त्रीज्यू, काङ्ग्रेसका सभापतिज्यू भन्दाखेरि कुरै बुझेन अरे। अनि सेनालाई डाउट लाग्यो अरे सेनापतिलाई, कुरै बुझ्दैन मैले के भन्नु अब। उहाँले चाहिँ सेना बोलाएको अरे, मलाई मार्न लाग्यो, तपाईँहरू सुरक्षा दिन आउनु भन्नु खोजेर कि कुरै बुझेन अरे। यदि कुरा बुझ्यो भए पिटाइ नखाने रहेछ।
विपिन जोशीको परिवारलाई के भन्न चाहनुहुन्छ त अन्तिममा छौँ?
उहाँको परिवारलाई जय नेवा महाअभियानको तर्फबाट म व्यक्तिगत नेपालीको हिसाबमा राष्ट्रको लागि उहाँले जुन केही गर्छु भनेर इजरायल जानुभयो, उहाँले हजारौँ नेपालीको अभिभावकको जिम्मेवारी कमाउनु भयो। उहाँ एउटा हजारौँको अभिभावक भयो, किन उहाँले ज्यान जोगाइदिनु भएको छ, कर्म खोलाइदिनु भएको छ। विपिन जोशीको परिवारलाई तत्काल नेपाल सरकार या इजरायल सरकारले उहाँहरूको जे माग छ त्यो पुऱ्याइदिनुपर्छ।
एउटा दाई बचाउन, एउटा आमाले छोरा बचाउन कतितिर धाउनु पर्यो, कतितिर चित्कार पुर्याउनु पर्यो, कति आँसु बगे तर सफल हुनु भएन हैन।
सुन्नुहोस्, त्यो उहाँहरूले गरेका
अन्तिममा लास मात्रै प्राप्त भयो, त्यही पनि फिक्स छैन लास पनि, डिएनए टेस्ट हुँदैछ अरे कता।
उहाँहरूको होइन यो उहाँहरूलाई मेरो जय नेवा महाअभियानको तर्फबाट, नेपालीको तर्फबाट विपिन जोशीलाई यदि मरेकै हो भने हार्दिक श्रद्धाञ्जली, उहाँको परिवारको स्वास्थ्य लाभ होस् र उहाँहरूले गरेका योगदान नेपाली जनताले चुकाउने छैन। उहाँहरूले बचाएका केही नेपालीहरूले उहाँहरूलाई सम्मान गर्नेछ। उहाँहरूले देशका योद्धा हो भनेर अहिलेका सरकारले एउटा शालिग बनाइदिनुपर्छ र उहाँहरूको परिवारलाई घाँस बाँस कपासको ग्यारेन्टी गरिदिनुपर्छ।
हस् विजय सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।